सपनामा सम्भोग गरेको राम्रो कि नराम्रो? नमस्कार है अनि स्वागत छ कविता इन्टरटेनमेन्ट युट्युब च्यानलमा। हामीलाई नियमित रूपमा हेरिराख्नुहुने समस्त दर्शकहरूमा आज हामी फरक विषयको जानकारी लिएर हजुरहरूमा आइसकेका छौँ र यो विषयमा चर्चा गर्नु पूर्व अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला ताकि हामीले लिएर आउने यी र यस्तै भिडियोहरू सबैभन्दा पहिले हजुरसम्म पुगोस्। र ढिलो नगरिकन हामी आजको विषयवस्तुतर्फ लाग्न चाहन्छौँ। के तपाईँले पनि कुनै परपुरुष वा परस्त्रीसँग सम्पर्क गरिरहेको सपना देख्नुहुन्छ वा आफ्नै पति र पत्नी वा प्रेमी र प्रेमिकाका साथ यौनक्रिया गरेको सपना देख्नुहुन्छ कि? सबैले सपना देख्छन् र सपनामा अनेक कुराहरू साँच्चै भएको जस्तो गरेर अनुभव गरिन्छ, तर सपना यस्तै देख्छु भनेर देख्न भने सकिँदैन। त्यसैले सपनामा देखेको कुराले विपनामा पनि असर गर्छ भन्ने विश्वास गरिन्छ। परापूर्वकालदेखि नै सपनाको आधार शुभ हुने वा अशुभ हुने भविष्यवाणी गरिँदै आएको छ, तर सपनामा यस्तै देख्छु भनेर देख्न भने सकिँदैन। त्यसैले सपनामा देखेका कुराले विपनामा पनि असर गर्छ भन्ने विश्वास गरिन्छ। परापूर्वकालदेखि सपनाको आधार शुभ हुने वा अशुभ हुने भविष्यवाणी गरिँदै आएको छ। आज हामी विभिन्न यौन सम्बन्धी सपनाको बारेमा कुरा गर्छौँ। आफ्नो पार्टनरसँग आफ्नै पार्टनर लोग्ने स्वास्नी वा प्रेमी प्रेमिका बीच यौन सम्पर्क भएको सपना देख्नुभयो कि तपाईँहरूबीच एकदमै राम्रो सम्बन्ध छ अथवा तपाईँले आशा गरेको अनुरूपको यौन सुख प्राप्त गर्न सक्नु भएको छैन। यदि तपाईँले सपनामा पनि विपनामा गरेको जस्तै यौन सम्पर्क गर्नुहुन्छ भने तपाईँलाई बधाई छ, तपाईँहरूबीचको सम्बन्ध एकदमै राम्रो छ। यदि सपनामा गर्ने यौन क्रीडा विपनामा पनि संयोगभन्दा भिन्न खालको छ भने तपाईँमा यौन सम्बन्धी कुनै अतिरिक्त इच्छा रहेका छन् भन्ने बुझ्न सकिन्छ। यस्तो अवस्थामा तपाईँले आफ्नो पार्टनरसँग तपाईँले देखेको सपना सम्बन्धी कुरा गरेर सपनामा गरेको जस्तै यौन सम्पर्क गर्न सहमति गर्न पनि सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो अतिरिक्त चाहना पनि पूर्ण गर्न सक्नुहुन्छ। पूर्व पार्टनरसँग यदि तपाईँले सपनामा आफ्नो पूर्व पार्टनर र पूर्व गर्लफ्रेन्ड वा बोयफ्रेन्ड वा पत्नी र पतिसँग सम्भोग गरेको सपना देख्नुभयो भने पूर्व पार्टनरसँगको यौन मिस गरिरहनु भएको छ। तपाईँले अवचेतन रूपमा आफ्नो नयाँ पार्टनरलाई पुरानो पार्टनरसँग तुलना गरिरहनु भएको पनि हुनसक्छ। यदि तपाईँ अहिले एक्लै हुनुहुन्छ भने तपाईँले पार्टनरभन्दा बढी संयोग मिस गरिरहेको पनि हुनसक्छ। यदि तपाईँ सपनामा पति र पत्नी वा लभरको साथ सम्भोग गरेको देख्नुहुन्छ भने यसका दुई अर्थ हुन सक्छन्। यदि तपाईँ सपनामा पति वा पत्नी वा लभरको साथ सम्भोग गरेको देख्नुहुन्छ भने यसका दुई फरक अर्थ हुन सक्छन्। पहिलो, तपाईँहरूको सम्बन्ध एकदमै राम्रो छ। दोस्रो अर्थ हुन सक्छ तपाईँ आफ्नो पार्टनरबाट त्यो सबै पाइरहनु भएको छैन जुन तपाईँ चाहनुहुन्छ। यदि यस्तो सपना देखिन्छ भने एकपटक आफ्नो पार्टनरसँग कुरा गरेर कारण जान्ने कोसिस गर्नुपर्छ। यदि तपाईँ आफ्नै पूर्व गर्लफ्रेन्ड वा बोयफ्रेन्डको साथ सेक्स गरेको सपना देख्नुभयो भने यसको मतलब हुन्छ पुराना प्रेमी र प्रेमिकासँग तपाईँको संयोग लाइफ एकदमै आनन्ददायी थियो होला वा फेरि पनि हुनसक्छ होला। हुनसक्छ तपाईँले आफ्नो नयाँ पार्टनरसँग पुराना पार्टनरको तुलना गरिरहनु भएको छ। यदि तपाईँसँग अहिले कुनै पार्टनर नै छैन भने त्यसको फरक अर्थ छ। तपाईँको अवचेतन मनले कि त संयोग मिस गरिरहेको छ कि पुरानो पार्टनरसँग। यदि तपाईँले कुनै मनपर्ने सेलिब्रेटी वा स्टारसँग संयोग गरेको सपना देख्नुभयो भने त्यसको मतलब हो पार्टनरसँग सेलिब्रेटी जस्तो कुनै चिज खोजिरहनु भएको छ वा तपाईँ उक्त स्टारको लुक र सफलतामा आफ्नो पार्टनरको खुबी मिलाउन थाल्नु भएको छ। यदि तपाईँले समलिङ्गीको साथ अन्तरङ्ग सम्बन्ध बनाउँदै गरेको सपना देख्नुभयो त्यसको अर्थ हुन्छ तपाईँ संयोगमा हुनुहुन्न। यदि तपाईँ पुरुष हुनुहुन्छ वा तपाईँले आफ्नो संयोग पार्टनर पुरुष बनाउँदा आनन्ददायी हुन्छ भन्ने सोच छ भने त्यो तपाईँको भरम मात्र हो। यदि यस्तो खालको सपना तपाईँ बार बार देख्नुहुन्छ वा तपाईँले साँच्चीकै आफू समलिङ्गीप्रति आकर्षित महसुस गर्नुहुन्छ भने त्यसको अर्थ हो तपाईँले संयोगको प्राथमिकताका बारेमा फेरि तपाईँले पुनर्विचार गर्नुपर्छ। यस्तो खालको सपनाको अर्थ हिसाबले यो पनि अर्थ हुनसक्छ तपाईँको पार्टनरले तपाईँप्रति अरू केयरिङ वा विनम्र व्यवहार खोजिरहेको छ। यदि तपाईँ सपनामा आफ्नो पार्टनरलाई धोका दिइरहनु भएको छ भने यसको मतलब हुन्छ तपाईँको सम्बन्धमा दरार आउँदैछ। यो सपना तपाईँका लागि निकै डिस्टर्बिङ हुनसक्छ। यो सपना त्यति बेला आउँछ जति बेला तपाईँको रिलेसनमा कोही ठुलो परिवर्तन हुँदैछ। यस सपनाको मतलब हुन् तपाईँ आफ्नो जीवनमा हुने ठुलो परिवर्तनबारे अनभिज्ञ हुनुहुन्छ र सोच्दै हुनुहुन्छ तपाईँ भविष्यमा हुने घटनाको व्यवस्थापन कसरी गर्ने। यस सपनाको दोस्रो अर्थ हुन्छ तपाईँ तपाईँको पार्टनरसँग पर्याप्त समय पाइरहनु भएको छैन र तपाईँको पार्टनरका साथ इमोसन बिल्डिङ जरुरी छ। तपाईँको मस्तिष्कले दिएको सङ्केत यही हो। यस्ता सपनापछि आफ्नो दिमागलाई शान्त राख्ने प्रयास गर्नुपर्छ। कहिलेकाहीँ मानिसले अपरिचित व्यक्तिसँग पनि सम्योग गरेको सपना देख्छन्। कुनै परिचित मानिसको स्वभाव वा व्यवहारबाट प्रभावित भएको अवस्थामा पनि यस्तो सपना देखिन्छ। अरू कोही जस्तो बन्न चाहेको अवस्थामा पनि यस्तो सपना देखिन्छ।
त्यसैले यस्तो सपनाबाट बच्न आफ्नो व्यवहारमा सुधार्ने प्रयास गर्न आवश्यक हुन्छ। यी त भए सपनामा सम्भोग गरेको देखेपछि के हुन्छ त्यो विषयमा हामी चर्चा गऱ्यौँ। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यो भिडियो सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको बसाइमा भने छुट्टिन्छु है त। फेरि अन्य बसाइमा यस्तै रोचक र ज्ञानमूलक कुराहरू हामी तपाईँहरूमाझ लिएर आउने नै छौँ।